Welcome back to my new vlog. आजको भ्लग चाहिँ आइल्यान्डतिरको यात्रा छ। हाम्रो म्याक खाजा सेट अर्डर गरेको आइपुगेको छ। अब यो खाने, खाएर चाहिँ हामी पोताई आइल्यान्डतिर लाग्ने। अब खाजा खाएर निस्केको अवस्था। अब यहाँबाट हामी गाडी लिन्छौँ, गाडीमा चढेर अनि बोट चढ्ने ठाउँसम्म जान्छौँ। त्यसपछि बोटबाट पोताई आइल्यान्डको यात्रा तय गर्छौँ। टनलको बाटो भएर हामी जाँदैछौँ बोट चढ्नलाई। हामी आएको ट्याक्सी यही थियो। अब हामीले ट्याक्सी छोड्यौँ। अब सुरु भयो हाम्रो यहाँ बोटको यात्रा। ल, अब हामी अहिले आइपुगेको छौँ स्ट्यान्ली भन्ने ठाउँमा। लेटेस्ट न्युज अनुसार चाहिँ अस्ति नै हाम्रो भूपू प्राइम मिनिस्टर शेरबहादुर देउवा र देउविनी हिँडेको ठाउँ है, हङकङको स्ट्यान्लीमा दुईजना हिँडेको देखाएको थियो नि त्यहीँनिर, यहीँनिर हो यो चाहिँ हङकङको स्ट्यान्ली। अब यो बोटमा चढेर हामी चाहिँ जान्छौँ। त अलिकति मात्रै देखियो, यहाँबाट हेर्दाखेरि चाहिँ सिन चाहिँ यस्तो देखिरहेछ, भ्यू चाहिँ। ल, अब हामी यो भित्रबाट जान्छौँ। दामी देखेको है भ्युज चाहिँ। अम्बो यार, हल्लेको हेर्दाखेरि त चढ्नु पनि डर लाग्दो नि। ल ल, म भिडियो खिच्दै ढिलो भयो उनीहरूभन्दा, अलिक खुट्टाको प्रब्लमले म अलिक ब्यालथ्याङ ब्यालथ्याङ पनि गर्दैछु। हामी चाहिँ अब माथि बस्ने, त्यही भएर माथि जाँदैछौँ। आम्बो, लु जाऊँ, कहाँ जाने? पछाडि? ल। वा, दामी ठाउँ रोज है बिमा बहिनीले। छ होला, छैन? ठाउँ छैन? सबजना माथि रहेछ यहाँनिर। हाम्रो सिपको यात्रा, पोताई आइल्यान्डको यात्रामा फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्दछु। मलाई यहाँ मेरो पिस बनाउँदैछन्। आम्बो यार, हल्लिएर त क्या डेन्जर हल्लिँदो रहेछ। ल, आइपुगेँ समुद्र खिच्नलाई। हामी नेपालीको लागि चाहिँ यो मल भनेको चाहिँ एकदमै इन्जोएबलै हो है, किनभने अब हाम्रोमा छैन नि त समुद्र, त्यही भएको भएर। ल, हामी आइसकेको अवस्था, आइल्यान्डमा प्रवेश। सिनहरू देखाइहालौँ, कस्तो दामी देखेको। हामी यहाँ आएको बोट चाहिँ यो हो। Welcome to पोताई आइल्यान्ड युग सुरु भयो। नेपालको छाप्री पसलको रक्सी पसलमा आइयो है, छाप्री।
धेरै टाढको भन्नु न।
अँ, भेरेटारको छाप्री होटलमा आइयो है। आम्बो।
थुक्पा पनि पाउँछ।
अँ, आइल्यान्डको सुरु भयो है यात्रा। आम्बो, भेरेटार जस्तो रहेछ ल। ओ, सबै पसलहरू त। आम्बो, ऊ रहेछ किनेमा कि के हो त, खै चिनिँदैन के केमा के केमा। आम्बो यार, चाइनिजहरूको त यस्तो पो हो त ला लाइफ त। दामी भनौँ कि के भनौँ त, यो हामीलाई त केही न केही हेरिरहेकै मान्छे हो। एक्कासी यहाँ आइपुग्दा त भगवान् उतै पुगे जस्तो पो लाग्यो त।
भाइरल हुन्छ होला हौ भाउजू त यार।
भाउजू होइन, नन्दहरू दुईजना पनि भाइरल हुन्छ।
ल ल ल।
दुईजना वान्टेडमा छ मेरो नन्दहरू, सिङ्गल सिङ्गल। यहाँनिर चाहिँ रुट नम्बर 1बाट जाँदा चाहिँ 1 आवर अलिकति उकालो, रुट नम्बर 2बाट चाहिँ समतल समतल अनि 10 मिनटमा पुग्दो रहेछ। हामी चाहिँ यो डाइरेक्ट उकालो 1 आवरको बाटो जाने निर्णय गऱ्यौँ, किनभने त्यहाँबाट चाहिँ समतल समतल गएर यो ओह्रालो झरेकोमा पुगिँदो रहेछ। हामी चाहिँ अलिक कठिन यात्रै गर्ने विचार गऱ्यौँ। चेनहरू भएको ठाउँमा आइपुग्यो। हाम्रो नेपाल जस्तै रहेछ। Are you Nepali?
त्यो होइन।
Where are you from? Okay, okay, we are Nepali. Oh, okay. कति राम्रो है।
यसरी खेल्दै हाँस्दै रमाइलो गर्दै जानु।
हामी करिब 1 घन्टाको हिँडाइपछि यस्तो दामी सिन भएकोमा आइपुगेको छौँ। यो चाहिँ रक आइल्यान्ड भन्दा नि हुने रहेछ। रकै रक छ बिचबिचमा, यत्रो ठुलो ठुलो रक छ। हामी पनि रकमा बसिरहेछौँ। यस्तो दामी ठाउँमा आइपुगेको छौँ। त्यही भएर हाम्रो चाहिँ यहाँ सबैजना मिलेर चाहिँ फोटो सेसन भइरहेछ। गलेर एकजना फिलिपिनो बेहोस हुन आँटेको छ।
अरे देखेको भाउजू।
अँ, कस्तो दामी देखेको छ है।
दामी देखेको है।
अँ,
बोलाउनु बहिनीलाई। ओइ हाई भन्, से हाई।
मेरो युट्युबमा फ्रेम भएको छ हाम्रो बहिनी, ब्युटिफुल बहिनी। कस्तो दामी देखेको हौ है यो त। बाबा, सिन त हरामी देखेको छ हौ।
फेरि यो क्यामेराको उयो
यस्तो गर्मी छ कि कुरै नगरौँ। अब मायाको हेर्नु त्यहाँ पसिनै पसिना।
गर्मीले म त बेहोस हुन लागिसकेँ। भाउजूलाई पोताई आइल्यान्ड घुमाउनु ल्याएको यहाँ।
के अरे यो दुईजनाको गर्लफ्रेन्ड ए बोयफ्रेन्ड नभएर यहाँ मेरो पछि हिँडेको रे, नत्र त यिनीहरू बोयफ्रेन्डसँग जान्थ्यो रे। लो है, को को हुनुहुन्छ यसो दुईजना।
हात उठायो है।
पोज पनि के खतरा क्या फेरि। कटा हो हङकङको पोर्ट। यो आइल्यान्ड चाहिँ हेर्दाखेरि म त स्यासा भइसकेँ, तर आउँदा हाम्रो कन्या जस्तोसँग कम्पेरिजन गर्दा ठिक्क हुने रहेछ क्या। आम्बो, हेर न किराहरू कराएको, स्यासा भयो यार। सिन चाहिँ ओभर दामी देखेको छ। अघि हामी चढेर आएको यो होइन मायालु? अँ, यो हो नि त। आमामा, यस्तो मिठो हावा पनि आएको। यो सिनको चाहिँ बयान गरेर साध्यै छैन। हेर्नु त, अलिकति हिँड्छु, मलाई त खिच्नु मन लाग्छ, खिच्छु फेरि हिँड्छु, त्यति दामी देखेको क्या समुद्रको।
चुचुरामा हाइकिङ आइयो। हामीलाई के प्रब्लम हुन्छ त्यो त खास।
तर फोन चाहिँ किनभने फोन किनिराखेको जस्तै दिमा जस्तै रातै भयो। एक मात्र जान्छ।
नि।
भयो, म त के छ भाउजू?
क्या आनन्द आइरहेछ।
पहिला चाहिँ तामाङ थियो अरे। ए अँ, तामाङ। सिन त कस्तो दामी देख्छ है। पोताई आइल्यान्ड। राम्रो फोटो आएको छ है, दुईजनाको फोटो हुन्छ यो। अँ, मैले जति राम्रो फोटो कसले खिच्छ?
यो त सिन दामी भएको भएर बोल्नै पर्दैन क्या। म बोलेँ भने नि मायालु, झन् साह्रो मान्छेलाई डिस्टर्ब मात्रै हुन्छ क्या।
भिडियो ब्लक हुन्छ है।
यस्तो दामी छ सिन, अनि के कुरा गर्नु हौ। अब साथीहरू, यो चाहिँ हाम्रो हाइकिङ प्लस आइल्यान्ड भिजिटको लास्ट सिन हो। यस्तो दामी छ, यस्तो दामी छ। हामी थाकेर भात भयौँ, तर यो एक्सपिरियन्स चाहिँ it's so stunning. क्या दामी लाग्यो भने नि मलाई। अब यो सिनपछि चाहिँ म भिडियो चाहिँ क्लोज गर्दैछु। सो आजको लागि मेरो भ्लग यहीँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching. Bye bye.